हेलो सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू आज चाहिँ हामी यता घुम्न आएको छौँ, देख्न सक्नुहुन्छ पानी पनि परिरहेछ साथीहरू पुरै, त्यही भएर छाता पनि बोकेर आएका छन्। अनि यहाँ मेरो मुखमा के पुरै छाला फुल्सिया हुनाले अनि त्यही भएर मास्क लगाएको छु मैले। सो कति राम्रो छ हेर्नु न, कति राम्रो छ, देखाइदिनु त यता न। ए साथीहरू पानी परिन लाग्छ यो केटिएममा, पानी परेर खतम छ भने। आहा फुलका बेडमा हेर्नु। सो म चाहिँ यहाँ बेन्चमा बसेको छु। हामी मोमो पनि खान आइसके यहाँ शानदार मोमो होटल। सो हामी चाहिँ खाँदैछौँ डो। सो गाइस हामी चाहिँ आज दिनभरि घुम्यौँ घुम्यौँ घुम्यौँ, कहाँदेखि बानेश्वर पुगेर पनि बानेश्वरबाट घुमेर पनि बानेश्वरदेखि घुम्दै घुम्दै सिनामङ्गल पुगी, त्यहाँबाट
सिनामङ्गल पुगी अब पुरानो बानेश्वर,
फेरि पुरानो बानेश्वर,
त्यसपछि होम।
पुरानो बानेश्वर पुगिसके। अब चाहिँ हामी घुम जाँदैछौँ साथीहरू। घुम्दा घुम्दा साथीहरू यहाँसम्म त आउनु त गाडीमै आएको, तर पनि थाकिएर मलाई फेरि यताउता कतै गयो भने कि बिराम मात्रै हुन्छ क्या साथीहरू। त्यही भएर के के भयो भयो यहाँ म त प्राण फुत्किन बसिसकेँ साथीहरू, के गर्नु। हामी चाहिँ जाँदैछौँ अब रुमतिर। हेर्नु न बच्चाका खेलाउनाहरू। हेर्नु न यहाँ घाम, अघि चाहिँ पानी परेर पुरै हामी त्यहाँ बसेको बेला कस्तो पानी परेको थियो, पानी परेर हावा लागेर जाडो कस्तो भइरहेको थियो। अनि टी सर्टमा मात्रै आयो हुनाले जाडो हुन लाग्थ्यो। अहिले त घाम भएर सास फेर्न पनि गाह्रो भइरहेछ हौ, त्यस्तो भइरहेछ। त्यो अब घुमेपछि मजा त आउँछ नै, मजाको सँगसँगै यहाँ थकाइ लागेर हो कि साथीहरू, थकाइ पनि लाग्यो। म रुममा बसेपछि गर्छु नि त आजकल नहिँड्या हुनाले मलाई त अलिकति हिँडे पनि साथीहरू दम फुल्छ क्या, दम बसी बसी जस्तो लागिसक्यो। जति बस्यो भने फेरि मोटाउने होइन। हो अब आयो हाम्रो घर जाने ठाउँ। सो गाइज हामी चाहिँ घर पनि पुगिसके, देख्न सक्नुहुन्छ मेरो बुढालाई। यहाँ चाहिँ हामी आलु पोखरा खाँदैछौँ। कस्तो छ, मिठा छन् केही खल्ला छन् कि
एकदम बवाल।
हो? अब चाहिँ हामी एकछिन आलु पोखरा सखरा खान्छौँ बसेर। भर्खरै पुगेको, पुगेर लुगासुगा चेन्ज गरेँ। साथीहरू घाम यस्तो छ नि, घाम भएर हो कि यस्तो हुने। घाममा त धेरै घुम्नै सकिँदैन भने घामले। यो काठमाडौँमा नि यति घाम हुँदो रहेछ, my God. हाम्रो झन् उता कैलालीतिर मधेसतिर त झन् ए मधेस भन्छु र तराईतिर यति धेरै हुन्छ नि घाम, त्यहाँको जति नै हुन लाग्यो भने आजकल त यहाँ पनि। अब फर्स्ट फर्स्ट आएर त्यति घाम हुन्थेन साथीहरू, आजभोलि त लास्टै घामले चक्करै निकाल्छ भने। सो साथीहरू हेर्दै गर्नु होला है त।